ए भगवान्, तेरे छिटा छिटा बुढी छिटा छिटा आइज, त्यहाँ हात पुटेर छिटो यहाँ घर आइज, यहाँ मलाई दबाई छिटा छिटा। ए दिमाग खराब यार। ए तेरे मा नटोक्ने पद्माको आमा, के यस्तो बिजोगै गाँठे, बिजोगै भयो मेरो त। हे माया बैगुनी, हे नभई नहुने, तेरे मा टोक्ने, तेरे मा नटोक्ने। यो मेरो जिन्दगी के जिन्दगी भयो। बुढी हराएको आज 5 दिन भयो हजुर। 5 दिनमा यो भाँडा हेर्नुहोस् त, यो कति हुन्। अब सबै काम मैले बाख्रालाई दाना मैले आफै पकाइदिने। अब यो दुईजना भएपछि यसमा पकाएको छौँ, एकजना भएपछि यसमा, दुईजना फेरि बुढीसँग होइन, ड्राइभर साहेब र म हुन्छौँ। अब अलिक ठुलो भाँडामा पकाउनु पऱ्यो यसमा, म एक्लै हुँदा यसमा पकाइ खाने। 4-5 दिनदेखि यो भाँडै माझेको छैन, माझ्यो खायो फाल्यो। अब मान्छे आइहाल्छ भाँडा त फेरि म सफा गर्ने मान्छे हो एकदम सधैँ है। तर भए पनि हे भगवान्, यति तडप्या छैन, यति दुःख पाएको छैन। स्वास्नी नहुँदा, स्वास्नी घरमा भयो भने बडा एकदम फुर्ती आउँथ्यो कि त्यो बेला। खै तँ नभएर काम छैन, प्याक प्याक, ए तँ नभए म आफै एक्लो गर्छु भनेर बडा फुर्की लगाइन्थ्यो है। उयो एउटा गीत छ नि, हे माया बैगुनी माया नभए, यो स्वास्नी नभएर नहुने, हुँदा पनि घाँडो हेर्नुहोस्, घरमा हुँदा घाँडो, भ्याँचो भाग तँ नभए सस्ता भन्ने चाहिँ हामी लोग्ने मान्छेको चाहिँ दम्भ के हेर्नुहोस्। अब बुढी छैन हेर्नुहोस्, यो हालत मेरो देख्नुहुन्छ। यस्तै हो हामी लोग्ने मान्छेको हेर्नुहोस्, हुँदाखेरि बडा एकदमसँग दम्भ हुन्छ, पुरा सस्तो के, सस्तो हुन्छ हेर्नुहोस्। कहिले माया सेउली सोतर, कहिले माया चिज हेर्नुहोस् भने जस्तो। अब आजभोलि मलाई चिज भएको छ हेर्नुहोस् बुढीको, हेर्नुहोस् के गर्ने। यस्तो भाँडा माझी माझी हैरान हैरान, मच्छरले टोक्यो यार, मच्छर पनि लागेको छ के हो, यस्तो छ के गर्ने न। अब एक्लै भाँडा माझ्छु, बाख्रालाई तताइदिन्छु, तल गएर बाख्रालाई घाँस पानी दर गरिदिन्छ, फेरि घाँस टिपिदिनु गरिदिन्छ। तेरी माट नटोक्ने। हिजो बर्सात के हेर्नुहोस्, पानी परेपछि बिहान खायो फाल्यो। अब ग्राहक आउँछन् तल दोकानमा, ए आइज खाँदै छु बोलाइहाल्छन्, खाना खाइसक्नु परेको छैन बोलाइहाल्छन्। अब छोडेर गएपछि त यहाँ आउनै हुँदैन। यहाँ चिसोमा फेरि चिसो पानी छुनै नसक्ने स्थिति थियो हेर्नुहोस्। त्यस्तो ए भरे मेरो जिन्दगी के यस्तो घाँडो भयो। अब त कतिखेर त यस्तो रिस उठ्छ, यो बुढीले हेर्नुहोस् 5 दिन भयो मलाई छोडेर बजार गएर बसेपछि मोज छ त्यसलाई, मेरो जिन्दगी बेहाल छ हेर्नुहोस् यस्तो तेरी माटो। कतिखेर त मन जाग्छ कि हेर्नुहोस्, अर्को बुढी ल्याएर चाहिँ यो भाँडा माझ्ने अलिक सुख हुन्छ कि भन्ने त मन लाग्छ, तर जेलमा गएर भाँडा माझ्ने हो कि त्यो पनि डर हुन्छ फेरि। अब के गर्ने, त्यो पनि डर छ हेर्नुहोस् आजभोलि। त्यो काम चाहिँ नगरौँला साथी हो। हे भगवान्, सुख कहाँ गएर पाइला यसरी। यो भाँडा माझी माझी जिन्दगी जान थाल्यो यार। बुढी हुन्थ्यो र खायो स्वाट ल बुढी भनेर फालिदियो। आज बुढी छैन, बुढीको न्यास्रो लगाएर हैरान छ। अब हरि शरणम। यो बाख्रालाई घाँस काटिदिने, बाख्रालाई फेरि हाम्रो बाल त भन्थे, पिताजीले भन्नुहुन्थ्यो, ए बाख्रा नपाल, यदि बाख्रा नपाल त बदमास छस्। ए भगवान्, साँच्चै आज बाख्रा नपाले भने हुने जस्तो लागेको छ। 18-20 वटा बाख्रा छन् हेर्नु, छन् बुढाबुढी। यो सक्छ त कसैले, सक्छ त कसैले। माया बैगुनी ए नभई नहुने, यही गीत मलाई धरिभरि दोहोऱ्याइरहन मन लागेको छ आज। आज साँच्चीकै त्यही बुढीको याद आइरहेछ, के गर्ने, जस्तो भए पनि काम लाग्ने त्यही बुढी रहेछ हेर्नु साथी हो। यो बुढी नहुँदा, बुढी घरमा हुँदा मैले अघि नै भने नि, कहिले माया सेउली सोतर, कहिले माया चिज, मैले अघि नै भने। अब बुढी हुने बेला वास्तव भन्नु त, साला छिटो गर भातले, यस्तो तरकारीले, उस्तोले, कति थर्काइन्थ्यो, थर्काइ थर्काइ खाइन्थ्यो। त्यो थर्काएको आज निस्क्यो यार, के गर्ने। यत्रोको भाँडा माझ्नु पर्ने, भात पकाएर खानुपर्ने, झाडु पोछा लाउनु पर्ने, औँसी पुन्नी, अझ धन्न औँसी पूर्णिमा बुढी गइन। अब यो औँसी पूर्णिमा यता त गयो भएपछि यो चुला देला सबै आफै पोत्नुपर्छ मलाई। हेर्नु, किनकि हामी त यो उहिल्यै बाजेको पालादेखि बाजेले गर्नुहुन्थ्यो नि त, औँसीमा पितृहरूलाई सम्झिने, दियो बालिदिने, चुला देलाहरू दैलोहरू पोत्ने, पूर्णिमामा पनि चुला दैलोहरू पोत्ने, घर पोत्ने, बिहानै उठेर अनि चाहिँ देवताहरूलाई धुप दिने बाजेले गर्नुहुन्थ्यो। मैले पनि त्यो संस्कारलाई छोडेको छैन, मैले पनि अहिलेसम्म गर्छु। औँसी पूर्णिमा धन्न थिएन र अझ त्यो भए झन् अझ त्यो पनि घर लिप्नु पर्थ्यो मै आफैले। म कतिचोटि लिपेको पनि छु। बाटै जिन्दगी हे माया बैगुनी, हे नभई नहुनी, यी खाइस हुने बेला चाहिँ बगाइयो लखेटेर चाहिँ त नभए म त नभए नि चल्छ मेरो जिन्दगी, त नभए यस्ता भाँडा पाएको कुरा म आफै पकाएर खान्छु भाग भनेर लखट्यो। हेर्नुहोस्, अहिले त्यसको पाप लाएर म त हैरान भइगएँ साथी हो, हैरान भइगएँ। के गर्ने अब? अब आगो बाल्छु, दाना तोताइदिन्छु, गोरो चारो अन्डा उसन्छु, अन्डा खान्छु। त्यो कहिले आउँछ त्यतिखेर पहलवान भएर ठ्वास त्यसो भुँडीमा हानिदिन्छु। अब त्यही हो मेरो जीवनमा, अरू सक्दैन। हेर्नुहोस्, यो उमेर 40 काटेपछि रमाउला भनेर यो बेकार भनेर रहेछ यस्तो। हेर्नुहोस्, 40 कट्यो भने खोइ रमाउँछ, 40 कट्यो त सबै जिउ बुढो भइहाल्छ, के रमाउनु? ए अब 15-16 वर्ष भएपछि यतिखेर मैले भाँडा माझेर कति कति काम गरिसक्थेँ। त्यो भलै गीत मात्र रहेछ, होइन हो त्यो। ए भगवान्, यो यही बेला नै आएको पनि मलाई यही बेला आउनुपर्छ। ल ओ साला, कस्तो जिन्दगी छ मेरो भने। ए यो चुलाको हालत कठै, बुढी हुन्थ्यो र डिपिराख्थेँ। अब म त के गर्ने, यस्तो दिमाग। आज बुढी कहाँ छेस् यार, त तुरुन्तै आइज, त्यहाँ भात खाएर हात चुट्न यहाँ आइज बुढी, छिट्टो आइज। यहाँ म हैरान भएँ, मेरो हालत खराब भयो बुढी, टिट मान यार कमसेकम। हरि शरणम भगवान् कृष्ण। बैगुनी हे नभई नभुनी, तेरी माना टोक्ने बैगुनी माया, कहिले माया सेली सोतर, कहिले माया चिज। साला यो छिटा छिटा बुढी छिटा छिटा आइज, त्यहाँ हात पुटेर छिटो यहाँ घर आइज, यहाँ मलाई दौडाउ छिटा छिटा। ए दिमाग खराब यार, यो 40 काटेपछि रमाउने, यी रमाउने 40 काटेपछि भुत्र रमाउँछ, 40 काटेर झन् दौडिन्छ। न छोराछोरीले हेर्दो रहेछ, छोरा सहर चाप्दो रहेछ, छोरी पुली गइहाल्छ, अरू उही बुढाबुढी, त्यही बुढी पनि एकपट्टि गयो भने बुढा मात्रै, अरू नापिस रमाएपछि 40 वर्षमा। ए मा साला कसले सिकायो यो को गएको यार यो 40 काटेर रमाउने निकाल्ने। ए माटुने पद्माको आमा, जिन्दगी मैले साँच्चैको जिन्दगी त हारेरै मेरै ल्याएको छु यार। फेरि मान्छेहरू सहिँसँग कस्तो मजाले सहर बजारमा बसेका छन्, म त ए आगो बालेको छ, बाख्रा पालेको छ, दुखारी जिन्दगी। दुखीले गर्छ दुःखको कुरा, सुखीले के गर्छ ख्याल। अब मैले गरेको कुरो कसले पताउला फेरि मान्छेले? अब म दुखीको कुरा कसले पताउने? अब हावा नै बलेन क्या हो। बल त फेरि छ मेरो, हरकत न बरकत बल मात्रै कोच्या भन्ने एउटा उखान छ, त्यस्तै अरू त छैन, त्यो बल चाहिँ कोच्या छ अलिअलि, बुढै भए पनि। यस्तो पनि भाँच्छु मैले, हेर्नुहोस् त। यो बर्थडे आयो नि, अन्डा त खानै पऱ्यो। चारवटा अन्डा पकाएको उसन्छु हेर्नुहोस् साथी, एक, दुई, तिन, चार। एउटा अन्डाले चारचोटि हाल्यो भने चारवटा अन्डा भइहाल्यो। अब यो उसन्छु, खाइन्छ मजाले चारवटा अन्डा आज। पानी कहाँ छ पानी? बाख्रा पाल्या छ हजुर, बाख्रालाई दाना, यिनी बाख्रा फेरि दाना नभएर हुन्न। खली, खली एक बुट्का खली खान्छन्, त्यसै बाख्रा पाल्छु मैले। मान्छेले भन्छन् यत्रोको 15-20वटा बाख्रा कसरी पालेको छ यसो बड्डाबड्डीले भनेर मलाई कम्ती भन्छन्। एक बुट्का चाहिँ मैले पिठो नहाले पानी खान्नन् यिनी बाघले खानेहरूले। अनि ढुटो, ढुटो। ल साथीहरू, धन्यवाद अन्तिमसम्म भिडियो हेर्नुभएकोमा।